टिकटकलाई सदुपयोग गर्न नसक्दा भएको इज्जत समेत धुलिसात पारेर बसेका थुप्रै मानिस हामीले देखेका छौँ। तर टिकटकको सदुपयोग गरी कुनै व्यक्ति देशको राष्ट्रपति बन्न लागेको कुरा तपाईँ पत्याउनुहुन्छ? आजको विषय रोचक छ। 1 करोड 90 लाख जनसङ्ख्या भएको युरोपेली देश रोमानियामा एक लो प्रोफाइल नेताले स्वतन्त्र उम्मेदवारी दिएर पहिलो चरणको राष्ट्रपति चुनावमा आश्चर्यजनक जित हात पारेका छन्। रोमानिया पूर्वी युरोपेली देश हो जहाँ नेपालबाट पनि थुप्रै युवा रोजगारीका लागि पुग्ने गरेका छन्। त्यहाँ गत आइतबार नयाँ राष्ट्रपतिका लागि पहिलो चरणको मतदान भएको थियो। राष्ट्रपतिमा स्वतन्त्र उम्मेदवारी दिएका 62 वर्षे केलिन जर्जेस्कुले गठबन्धनसहित मैदानमा उत्रेका बहालवाला प्रधानमन्त्रीदेखि प्रमुख पार्टीका उम्मेद्वारलाई पछि पारिदिएका छन्। रोचक के छ भने चुनाव अघि गरिएको सर्वेक्षणले उनलाई जितको वरिपरि त के दलका उम्मेद्वारसँग प्रतिस्पर्धामै नआउने देखाएको थियो। स्थानीय मिडियाका अनुसार राष्ट्रपति पदमा उम्मेदवारी दिँदा उनलाई देशका बहुसङ्ख्यक जनताले चिन्दैनथे, तर सोसल मिडियामा पनि खास गरी टिकटकले उनलाई देशको राष्ट्रपति पदको नजिकै पुर्याइदिएको छ। 8 डिसेम्बरमा हुने दोस्रो चरणको चुनावमा यो अग्रता कायम गर्न सके उनी राष्ट्रपति बन्ने पक्का छ। टिकटकले उनलाई कसरी राष्ट्रपति पद नजिकै पुर्यायो त? उनले कस्ता कन्टेन्ट पोस्ट गर्थे? यसबारे चर्चा गर्नुअघि उनको पृष्ठभूमि र राष्ट्रपति पदमा अग्रताको अर्थलाई केलाएर हेरौँ। जर्जेस्कुको अग्रतालाई धेरै अर्थले महत्त्वपूर्ण मानिएको छ। उनी अति दक्षिणपन्थी विचार राख्ने उम्मेद्वार हुन्। अति दक्षिणपन्थी अर्थात् फार राइटिस्ट भनेर आम रूपमा रूढिवादी, कट्टरपन्थी, पारम्परिक, अति राष्ट्रवादी विचार राख्नेलाई भनिन्छ। अति दक्षिणपन्थीलाई तपाईँ पपुलिस्ट वा उग्रवादी पनि भन्न सक्नुहुन्छ। जर्जेस्कुको अग्रतालाई धेरैले युरोपमा लोकरिजाइको राजनीतिमा देखिएको उभारको उपज पनि मानेका छन्। रोमानियाको छिमेकी हङ्गेरीमा सन् 2010 देखि प्रधानमन्त्री रहेका भिक्टोर ओर्बान पनि दक्षिणपन्थी पपुलिस्ट हुन्। राष्ट्रपति चुनावको पछिल्लो परिणामलाई धेरैले रोमानियाका लागि राजनीतिक भूकम्प भनेका छन्। यस्तो किनभने जर्जेस्कु युरोपेली युनियन र छोटकरीमा नाटो भनिने उत्तर एटलान्टिक सन्धि सङ्गठनका कट्टर विरोधी हुन्। रोमानियामा राजनीति गर्छु भन्नेलाई रुस समर्थक भएको आरोप लाग्नु सामान्य होइन। जर्जेस्कुलाई विपक्षीले रुस समर्थक भन्ने गरेका छन्। उनी स्वयंलाई चाहिँ आफूलाई रुस समर्थक भएको कुरा प्रष्ट रूपमा स्वीकारेका छैनन्, तर उनी युक्रेनलाई देशले दिइरहेको सैन्य सहायताको विरोधी हुन्। टिकटक भिडियोमा उनले युक्रेनलाई दिँदै आएको सहायता रोक्ने बाचा गरेका छन्। त्यसैले रोमानियामा उनी अगाडि आउनु अमेरिकी धारका युरोपेली देशका लागि टाउको दुखाइको विषय त हो नै, युक्रेनका लागि अत्यास लाग्दो पनि हो। रोमानिया र युक्रेनबीच 650 किलोमिटर सीमा जोडिएको छ। नाटो विरोधी छवि बनाएका पपुलिस्ट नेता जर्जेस्कुको अग्रताले देशमा पश्चिम समर्थकहरूको बेचैनी बढाइदिएको छ। उनले चुनाव जितेमा युरोपेली सङ्घ र अमेरिकाको टाउको दुख्ने निश्चित छ। पहिलो चरणमा उनले युरोपेली सङ्घतिर झुकाव राख्ने वामपन्थी प्रधानमन्त्री मार्सेल सियोलाकुलाई पछि पारिदिएका छन्। सियोलाकु रोमानियाको राजनीतिमा 3 दशकदेखि सक्रिय सोसल डेमोक्रेटिक पार्टीका नेता हुन्। क्याम्पुलुङ सहरकी मेयर समेत रहेकी छोटकरीमा युएसआर भनिने मध्य दक्षिणपन्थी सेभ रोमानिया युनियन पार्टीको उम्मेद्वार एलेना लास्कोनी तेस्रो स्थानमा छिन्। युएसआर भनिने धुर दक्षिणपन्थी alliance for the unity of रोमानियन्सका George Simion चौथो स्थानमा छन्। जर्जेस्कु पनि पहिला यही एयुआर पार्टीका सदस्य थिए। वैचारिक मतभेदकै कारण सन् 2022मा उनले पार्टी छोडिदिएका थिए र अहिले स्वतन्त्र उठेका थिए। सन् 2024को राष्ट्रपति चुनाव अघिसम्म जर्जेस्कुलाई खासै धेरै मान्छेले चिन्दैनथे। अक्टोबरमा भएको सर्वेक्षणमा एजेन्सी इन्स्कोपले जर्जेस्कुलाई अन्य अर्थात् प्रतिस्पर्धा बाहिरको श्रेणीमा राखेको थियो। त्यो सर्वेक्षणमा उनले 0.4% भोट पाउने अनुमान गरिएको थियो। फेरि नोभेम्बरमा यही एजेन्सीले अर्को सर्वेक्षण गर्दा उनलाई छैठौँ स्थानमा राख्दै 5.4% भोट पाउने प्रक्षेपण गरेको थियो। त्यो सर्वेमा जर्जेस्कुले अरू उम्मेद्वारको भोट काटे पनि जित उनको आसपास नरहेको भनिएको थियो। एक्जिट पोलहरूले आर्थिक मुद्दा र महँगीमा केन्द्रित चुनावी नाराका कारण प्रधानमन्त्री सियोलाकुलाई अगाडि देखाएको थियो। एलेना दोस्रो स्थानमा थिइन्। राष्ट्रपति चुनावसम्म जर्जेस्कुले सबैभन्दा बढी 22.94% भोट ल्याएर पहिलो चरणको मुकाबिला आफ्नो पक्षमा पारेका छन्। चुनावी परिणामलाई जनताको तर्फबाट शान्तिको पुकार भएको बताउँदै जर्जेस्कुले अझै बेसरी चिच्याउन जनतालाई आह्वान गरेका छन्। जर्जेस्कुलाई टिकटकले कसरी उचाल्यो त?
लो प्रोफाइलमा भए पनि स्वतन्त्र उम्मेद्वारका रूपमा चुनावमा होमिएका जर्जेस्कुले मतदातासँग जोडिन टिकटक जस्ता सोसल मिडिया प्लेटफर्मको भरमार प्रयोग गरे। मूलधारका भनिएका उम्मेद्वारले यस्ता माध्यमलाई वास्तै गरेनन् अथवा हल्का फुल्का ठाने। जर्जेस्कुको लोकप्रियता भने टिकटक मार्फत नै बढ्यो। त्यहाँ उनी आम रोमानियाली जनताको दुर्दशा, आर्थिक खतरा र मुद्रास्फीतिलाई सम्बोधन गर्दै भिडियो पोस्ट गर्थे। रोमानियामा मुद्रास्फीति सन् 2022मा 13.8%बाट झरेर सन् 2024मा 5% नजिकै आइपुगेको छ। यद्यपि युरोपेली सङ्घमा अझै यो उच्चतम मध्येको एक हो। टिकटकमा उनले पोडकास्टमा कुरा गरेको, चर्चमा जाँदै गरेको, जुडोको अभ्यास गर्दै गरेको भिडियो पनि पोस्ट गरेका छन्। उनको भिडियोमा 36 लाखभन्दा बढी लाइक्स देखिन्छ। बेल्जियमको अनुसन्धान संस्थान युरोपियन पोलिसी सेन्टरका वरिष्ठ नीति विश्लेषक फिलिप लसबर्गका अनुसार जर्जेस्कुले टिकटकको प्रयोग मजबुत, सरल र भावनात्मक सन्देश प्रवाह गर्नका लागि गर्ने गरेका थिए। यसले उनको साधारण व्यक्तित्व देखाउँथ्यो। जर्जेस्कुका टिकटक सामग्रीलाई टिकटकका अरू प्रयोगकर्ताले पनि बढावा दिने गरेका छन्। टिकटक भिडियोमा उनले युक्रेनलाई सहायता नदिन आह्वान गर्दै आएका छन्। रोमानियाको नाटो सदस्यतामाथि पनि उनले प्रश्न उठाएका छन्। टिकटकमा उनी आफूलाई इमान्दार, गम्भीर र देशभक्त व्यक्तिका रूपमा प्रस्तुत गर्छन्। रोमानियाको समाचार वेबसाइट रिपब्लिकाका सहसंस्थापक क्लडिउ पण्डारूले अल जजिरामा भनेअनुसार जर्जेस्कुले पाएको भोट दलहरूप्रतिको असन्तुष्टिको भोट नै हो। अर्थात् वर्तमान पार्टी प्रणालीप्रति वाक्क दिक्क भएका मानिसले जर्जेस्कुलाई भोट दिएका छन्। रोमानियाली मतदाताले वर्तमान प्रधानमन्त्री सियोलुका वा उनको गठबन्धन सहयोगीलाई शीर्ष पदमा रहेको हेर्न चाहेका छैनन्। भ्रष्टाचार एवं गठबन्धन सहयोगी विरुद्ध साहित्यिक चोरीको आरोपका बीच सियोलाकुको लोकप्रियता घटिरहेको छ। यसको फाइदा जर्जेस्कुलाई पुगेको हुन सक्छ, तर जर्जेस्कुलाई भोट हाल्ने अधिकांश मतदाता उनको रुस समर्थक टिप्पणीप्रति अनभिज्ञ छन्। एक साक्षात्कारमा उनले रोमानियाले रुसी ज्ञानको पालना गर्नुपर्ने बताएका थिए। सन् 2022को एक अन्तर्वार्तामा जर्जेस्कुले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई संसारका केही सच्चा नेतामध्ये एक भनेका थिए। रुसप्रति नरम भएकैले मतदाताले रुससँगको तनाव कम गर्न सक्ने उम्मेद्वारका रूपमा उनलाई भोट दिएका हुन सक्छन्। यसबाहेक जर्जेस्कुले प्रवासीहरूको भोट पनि जितेका छन्। को हुन् त जर्जेस्कु? जर्जेस्कुको वेबसाइटका अनुसार उनले माटो विज्ञानमा विद्यावारिधि गरेका छन्। पहिला उनले रोमानियाको पर्यावरण मन्त्रालयका लागि पनि काम गरेका थिए। विश्वविद्यालय प्राध्यापकको रूपमा सन् 2010 र 2012का बीच मानवाधिकारका लागि उच्च आयुक्त कार्यालयमा विशेष दूतका रूपमा र सन् 2015 र 16का बीच ग्लोबल सस्टेनेबल इन्डेक्स इन्स्टिच्युटको कार्यकारी निर्देशक भएर संयुक्त राष्ट्र सङ्घसँग पनि जर्जेस्कुले काम गरेका रहेछन्। विभिन्न अभिव्यक्तिका कारण उनी विवादमा परिरहने व्यक्ति मानिन्छन्। यद्यपि यसअघि लो प्रोफाइलमा रहेकाले उनका अभिव्यक्तिलाई धेरैले वास्तै गर्दैनथे। सन् 2020मा उनले 20औं शताब्दीका फाँसीवादी सेना आन्दोलनको समर्थन गरेका थिए। यो आन्दोलनमा रहेका रोमानियाका तत्कालीन नेता आयन एन्टोनेस्कुले एडोल्फ हिटलरसँग गठबन्धन गरेका थिए। सन् 2020मा जर्जेस्कुले रोमानियाको देवेसेलुमा नाटोका ब्यालिस्टिक मिसाइल डिफेन्स सिल्डलाई लज्जास्पद कूटनीति भनेका थिए। के जित्लान् त उनले चुनाव? दोस्रो तथा अन्तिम चरणको चुनाव 8 डिसेम्बरमा हुनेवाला छ, जसमा उनको प्रतिस्पर्धा पूर्व पत्रकार समेत रहेकी युएसआरकी उम्मेद्वार एलेनासँग हुनेछ। जर्जेस्कुपछि 19.18% मत ल्याएर एलेनाले जर्जेस्कुसँगको मुकाबिला पक्का गरेकी हुन्। रोमानियाका राजनीतिक विश्लेषकहरूको लेखहरू पढ्दा अन्तिम चरणमा जर्जेस्कुलाई जित्न केही कठिन हुन सक्छ, किनकि टिकटक कन्टेन्ट र पोडकास्ट बाहेकका उनका पछाडि एक व्यवस्थित निर्वाचन अभियानको कमी देखिन्छ। रोमानियाली जनताले अझै उनलाई राम्रोसँग चिनेका छैनन्। जर्जेस्कुको टिकटक भिडियोमा धेरैजसो समस्याका बारेमा मात्रै चर्चा गरिएको छ, समाधान र उनको वास्तविक नीतिबारे अझै अस्पष्ट छ। तैपनि बढ्दो माहौल र प्रतिस्पर्धीको तुलनामा उनलाई केही सजिलो हुन सक्ने पनि अनुमान छ। उनको विपक्षमा रक्षा खर्च बढाएर युक्रेनलाई निरन्तर सहयोग गर्नुपर्ने एजेन्डा बोकेकी पूर्व पत्रकार एलेना छिन्, जसलाई जर्जेस्कु विरुद्ध चुनावमा कमजोर उम्मेद्वारको रूपमा हेरिएको छ, किनकि युरोपसँग संसारका धेरै देशमा पपुलिजम हाबी भइरहेको छ। किनकि युरोपसँगै संसारका धेरै देशमा पपुलिजमको राजनीति हाबी भइरहेको छ। हालैको अमेरिकी चुनावमा रोमानियाका जर्जेस्कु जस्तै पपुलिस्ट उम्मेद्वार डोनाल्ड ट्रम्पले डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिसलाई हराएका छन्। रोमानियामा पनि लिङ्ग भूमिकाको मामिलामा अझै पारम्परिक धारणा हाबी भएको देखिन्छ।
इटालीका पपुलिस्ट फाइभ स्टार मुभमेन्ट र आप्रवासी विरोधी दलहरू मुख्य राजनीतिक शक्तिका रूपमा उदाउनु पपुलिजमकै कारण हो। अस्ट्रियाको धुर दक्षिणपन्थी फ्रिडम पार्टीले यसै वर्ष सेप्टेम्बरमा देशको संसदीय चुनाव जित्यो। यसै महिनाको सुरुवातमा जर्मनीको धुर दक्षिणपन्थी अल्टरनेटिभ फर जर्मनी पार्टीले बाजी मार्यो। दोस्रो विश्वयुद्धपछि पहिलोपल्ट जर्मनीमा कुनै धुर दक्षिणपन्थी पार्टीले राज्य चुनाव जितेको हो। उसो त हाम्रै देश नेपालमा पनि पपुलिजमको उभार नदेखेको होइन, यद्यपि यसले निर्णायक हैसियत पाउन सकेको छैन। जे होस्, अमेरिका, युरोपसहित संसारका धेरै देशमा पपुलिजम हाबी भइरहेको छ। रोमानियामा एक पपुलिस्ट उम्मेद्वारले टिकटक लगायत सोसल मिडिया मार्फत केही हप्तामै माहौल आफ्नो पक्षमा पारेको यो घटनाले पनि त्यसैलाई पुष्टि गर्दछ।